आज म तपाईहरुको लागि लार्भा अफ डिफरेन्ट फाइलम लिएर आएको छु। यो सानो निमोनिक्स हो, 2 देखि 3 मिनटको भित्रमा तपाईलाई सबै आइहाल्छ। पोरिफेरादेखि लिएर इकाइनोडर्माटासम्मको सबैको लार्भा नाम याद हुन्छ। So without delaying let's start. हेर्नुहोस् यहाँ के भनेको छ, यो पोरिफेरा हो। के हो? पोरिफेरा। पोरिफेराको लार्भाको ट्रिकको नाम के छ? ऱ्याम्प। के छ? At the rate ramp. यति याद हुन्छ तपाईलाई, ऱ्याम्प आरएचएमपी भनेर। हेर्नु त आरएचएमपी त माथि म लेखेको छु, तल लेखिदिनु छोडिदिनेछु, बुझ्नुभयो? ऱ्याम्प। अब हेर्नु त के छ भनेर, यहाँ यो हायर स्पोन्जेस के, हायर स्पोन्जेसमा आरएच भनेको के हुन्छ? ऱ्यागुन। बुझ्नुभयो? आरएच भनेको के हुन्छ? ऱ्यागुन। त्यसै गरेर आरएच त कम्प्लिट भयो, अब एम बाँकी छ त एमको मिनिङ के हुन्छ? एम्फीब्लास्टुला। त्यसै गरेर पी भनेको पेरेन्चाइमुला। यसरी तपाईलाई तीनवटा लार्भा अफ पोरिफेरा याद हुन्छ। ऱ्याम्प याद गर्नुभयो भने आफै कम्प्लिट हुन्छ। नाम नयाद भए पनि, यो सबै कुराहरू नयाद भए पनि फर्स्ट लेटर त याद हुन्छ, अनि त्यसले चान्सेस हुन्छ कि तपाईँ सही बनाउन सक्छु भनेर। त्यसै गरेर अब अगाडि आउनु, निडारिया भनेको सिलेन्ट्रेट्स हो, त्यसको एट the rate pH मात्र याद गर्नु। पिएच भनेको त्यही पिएच स्केलबाट हुन्छ भनेर डाइरेक्ट टेन्सन नै छैन, हैन? त पिएच भनेको पी के छ त? अब हेर्नुहोस्, म बडीको लिएन, त्यस्तो लार्भा मात्रै लिएछु जुन सोधिने चान्स छ हाम्रो सीमा। हेर, औरेलियाको प्लेनुला र हाइड्राटुबा हुन्छ, औरेलियाको प्लेनुला र हाइड्राटुबा हुन्छ जुन म यहाँ लेखेको छु। त्यसैले पी र एच बुझ्नुभयो। ओभेलाको मात्र प्लेनुला हुन्छ, योभन्दा बढी हामीलाई चाहिएन, छ अझै तर चाहिएन, छोडिदिनु। अब प्ल्याटीहेल्मिन्थिसमा आउनु। प्ल्याटीहेल्मिन्थिसमा हेर्नु, प्ल्याटीहेल्मिन्थिसको धेरै लार्भाहरू हुन्छ, अनि त्यसको म एउटा एउटा गरेर लेखेँ। जस्तै सिस्टोडा क्लासको टेपवर्म लिएको छु। टेपवर्मको कसरी याद गर्न सक्छ हेर्नु त, निमोनिक्समा के लेखेको छु, on his sis and bro. CYS भनेको सिस बुझ्नु, बहिनी भनेर SIS and bro, on his sis and bro दिमागमा राख्नु। के हुन्छ हेर्नु, अनको मिनिङ हुन्छ अनको स्फेयर, एचको मतलब हेक्जाकान्थ, त्यसै गरेर सिसको मतलब सिस्टिसर्सस, र सिस्टिसर्ससको अर्को नाम हो ब्ल्याडर वर्म। यो डिजिजको यो धेरै इम्पोर्टेन्ट छ, cysticercosis and bladder worm is very important, किनभने कहिलेकाहीँ यो सोध्न सक्छ कि ब्ल्याडर वर्मको कारणले के लाग्छ त, सिस्टिसर्सोसिस, अथवा सिस्टिसर्सोसिस के लाग्छ त ब्ल्याडर वर्म। यो दुवै सेम लार्भाको नाम हो र यो लाइन बाई लाइन छ। पहिला अन्कोस्फेयर हुन्छ, त्यसपछि हेक्जाकान्थ हुन्छ, त्यसपछि सिस्टिसर्सिस, अर्को नाम ब्ल्याडर वर्म। यदि तपाईँलाई याद भयो बढी टाइम लाग्दैन। अब अगाडि आउनुहोस्। अगाडि यहाँ फेसियोकोलामा के दिएको छ त, एट the rate स्पोरमा मेरोसेर। के याद गर्नु त, फेसियोकोला हेपेटिकाको लागि स्पोरमा मेरोसेर, स्पोरमा मेरोसेर भनेर याद गर्नु। अब हेर्नुहोस्, एस भनेको स्पोरोसिस्ट हैन, मा भनेको मेटाकर्कारिया, रेडिया कर्कारिया, अरे एउटा अझै हुन्छ, यो दुईवटा एम छ, एउटा म छोडिदिएछु, त्यसमा हुन्छ तल लेखिदिरहेको छु हेर्नु त, मिरासिडियम। के हुन्छ त? मिरासिडियम, मिरासिडियम, बुझ्नुभयो? मिरासिडियम। यसरी स्पोरोसिस्ट, मेटाकर्कारिया, रेडिया, कर्कारिया र मिरासिडियम। त्यसै गरेर यदि तपाईँलाई यो सिस्टोमाको सोध्यो भने मेसी, फुटबलरको नाम याद राख्नु। मेसी भनेको के छ त हेर्नु, यो एमई भनेको मेटाकर्कारिया, एस भनेको स्पोरोसिस्ट र सी भनेको कर्कारिया। त्यो रेडिया र मिरासिडियम हुँदैन, यही तिनवटा स्टेज हुन्छ, बुझ्नुभयो? त्यसै गरेर अब आउनुहोस् नेमाटोडामा। नेमाटोडाको के छ? At the rate FM. FM के भयो त? फिलारी फर्म र माइक्रोफिलारिया। अब हेर्नु, फिलारी फर्ममा पहिला पनि यदि मेरो लेक्चर हेर्नुभएको होला भने त्यहाँ छ, न त अहिले पनि भनिरहेको छु। यो माथि छ, यसरी माथि छ, यसलाई तल गरिदियो, यो के भयो? उकेरिया भयो कि भएन? WUCHERA, बुझ्नुभयो? यसरी उकेरिया भयो। त फिलारी फर्म, माइक्रोफिलारिया के उकारियाको छ र फिलारी फर्म कसको छ त? यो छ हुक वर्मको। के को छ? फिलारी फर्म के को हो? यो हुक वर्मको हो। म यहाँ तल लेखिदिइरहेको छु, हुक वर्मको हो, बुझ्नुभयो? फिलारी फर्म र माइक्रोफिलारिया यति याद राख्नु न, आफै मिलिहाल्छ। तर एनलिडाको इन्ट्रेस्टिङ छ। एनलिडाको के छ त? Love truck. के छ? Love truck. L भनेको लोभेन्स लार्भा र टी भनेको ट्रोकोफर, टी भनेको ट्रोकोफर। यस्तो गर्नु, यो ट्रोकोफरलाई अहिले दिमागमा अझै राख्नु, म अगाडि पनि यसको बारेमा चर्चा गर्छु। अर्थ्रोपोडामा धेरै हुन्छ, एक पेज हुन्छ, तर त्यति हामीलाई सोधेन, तिन चारवटा मात्रै हो हाम्रो सिलेबसमा। हाउसफ्लाई भनेको म्यागट होइन, हाउसफ्लाईको लार्भालाई के भन्छौँ हामी? म्यागट। हनीबीको लार्भालाई के भन्छौँ त? ग्रब। र मस्किटोको लार्भालाई के भन्छौँ? रेगुलर। यो तिनवटा याद राख, कम्प्लिट हुन्छ।
त्यसै गरेर अब अगाडि आऊ मोलुस्कामा। हेर त, मोलुस्काको के छ? जिटिभी। जिटिभी यसरी एउटा छ च्यानल बनेर, त्यसैलाई म जिटिभी गरिदिएँ। हेर्नु त, यस्तो च्यानल छ नि त, यो जेडिईलाई जी गरिदिनुहोस्। यसरी कम्प्लिट भयो। अनि हेर्नुहोस्, जी भनेको ग्लोचिडियम हो, टिभी मोलुस्काको। अब तल आउनुहोस्। अब इकाइनोडर्माटाको पहिला याद राख्नु एबिओ ब्लड ग्रुप। के याद राख्नु? ABO blood group. अब हेर्नु त म कसरी लेखिरहेको छु। ए is to be लेख्नु, के त? ए is to be. त्यसै गरेर बी is to O लेख्नु। अब हेर्नु, ए को हुन्छ बी, यसको मिनिङ के? एस्टेरियाको हुन्छ बाइपिनारिया, बुझ्नुभयो? ए को हुन्छ बी। त्यसै गरेर ब्रिटल स्टार बी को हुन्छ ओ, ब्रिटल स्टारको हुन्छ ओफियोल्युटस। र इकाइनोको म बनाइनँ किनभने यसको नामै सेम छ। तपाईँले सबै हेर्न सक्नुहुन्छ सुरुमा के के म लेखेको छु भनेर। यदि तपाईँलाई मेरो निमोनिक्स पसन्द आएन, हैन, राम्रो लागेन त के गर्नु, म सबै लार्भालाई एक ठाउँमा ल्याइदिएछु। अब तपाईँ आफैले बनाएर रिमेम्बरेन्स गर्न सक्नुहुन्छ, इजी हुन्छ भनेर। यतिकै लार्भा मात्रै सोध्छु, भन्दा बढी खासै सोध्दिनँ। यसरी तपाईँलाई मेरो काम पसन्द आयो भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि राम्रो लागेन भने किन राम्रो लागेन तल कमेन्टमा भनिदिनु होला, म इम्प्रुभ गर्ने प्रयास गर्छु। Thanks for watching till the end.